मान्छेले मलाई चिनेकै छैनन्। जुन दिन यिनीहरूले मलाई चिन्छन् त्यो दिन सबैजना भन्छन्। धना, ए धना,
आज पनि कुकुरको मुत खाएर आयो होइन?
के भनिस्? मैले खाएको अमृतलाई तैँले कुकुरको मुख भन्ने साले, तेरो अलि धेरै मुख चल्न थालेको छ।
ए दाइ, के गरे तपाईँले यो बच्चालाई?
यो त मेरो घर किन आइस्? यसको धेरै मुख चल्न थाल्यो, यसको आमाको खुट्टो चल्न थाल्यो। बमे दाइलाई छातीमा लात्ताले हानी यसकी आमाले। यसले र यसकी आमाले गर्दाखेरि मैले गाउँभरि दुनियाँभरको कुरा सुन्न परेको छ। मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भन्छ, यिनीहरू आमा छोराको दुइटै जोगिएन।
है बुढा मलाई।
तैँले बाउला हात हाल्ने, तैँले बाउला हात हाल्ने,
ए दाइ, तपाईँको होस छैन, दिमाग छैन कि क्या हो?
तँ बोल्छिस्। उठ्यो, आइज, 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 कहाँ गयो तिमीहरू?
सेरे दाइ, यहाँ छु म, चाँडो निकाल मलाई।
बा, मलाई कस्तो मजा आयो। म फेरि तल आउँछु, मलाई फेरि हानेर माथि पुऱ्याइदिउ न। कस्तो रमाइलो लाग्यो मलाई त।
ल है काकी, पैसाको जुगाड यसो गर्दै गर्नुहोस्, पछि फेरि काम ढिलो भयो भन्न पाउनुहुन्न नि, बुझ्नुभयो नि?
काम त नरोक हेर बाबु, फटाफट काम चाहिँ गर्दै गर, जसो तसो म पैसाको जुगाड गर्छु। म पैसै खोज्न हिँड्या हो अहिले, बुझ्यो?
ए।
पाकेको चिया थपक्क छोडेर गयो होइन। कति खालको केटी हो यो सुपा, यसलाई त देख्दा पनि मलाई त कहिलेकाहीँ त रिस उठिरहन्छ भने किन हो किन।
होइन है डल्ली, एक्लै बरबराएर बसेकी छौ त।
के होइन कमला, आऊ बस। अनि के कति कामले आयो?
हेर न, मलाई त साह्रै समस्या पर्यो भाइ।
के समस्या पर्यो त्यस्तो?
मैले घर बनाउन लागेको कुरा त तिमीलाई थाहा छँदैछ। यसपालि पैसा पठाउन सक्दिनँ आमा भनेर छोरोले भनेको छ। त्यो तिमीलाई राख्न दिएको सुनको सिक्री थियो नि, त्यही सिक्री बेचेर भए पनि काम चलाउनु पर्यो भनेर म त तिमीसँग माग्न आएको हो।
ए हो र, लैजाउ त लैजाऊ, तर सुन चाहिँ नबेचिहाल्यो भने थियो क्या कमला।
हेर न, बेच्नु मन त थिएन, सुन नबेची घरको काम अगाडि बढ्ने नै भएन।
ए ल ल, म ल्याइदिन्छु नि ल। त्यो सुन हरायो भने त बर्बाद हुन्छ नि अर्काको सुन।
फेरि फोन गरिसके। हेलो,
ए बुढा सुन,
होइन सीमा चिथर्नीले लोगिनलाई कस्तो मर्यादामा राख्नुपर्छ भन्ने कुरो थाहा भयो नि तँलाई। एक रात आउँदैन भन्ने बित्तिकै सुन भन्ने, सुन्नुहोस् भन् त।
यो बुढाको पनि कामै छैन। कहाँ गयो? त्यो सुन हरायो भने त बर्बाद हुन्छ अर्काको सुन। मैले हेर न कमला, सिक्री त राखेको ठाउँमै छैन, कहाँ पऱ्यो पऱ्यो। मैले त केही मेसै पाउन सकिनँ, हरायो कि क्या अरे।
त्यसो भनेर त कहाँ हुन्छ डल्ली, झन् मसँग हराउँछ भनेर तिमीलाई राख्न दिएको। 4-4 तोलाको सिक्री छ, माया मार्न त कहाँ सकिन्छ। त्यही सिक्री बेचेर घर ढलान गर्नु छ। भोलि मलाई जसरी पनि चाहिन्छ है डल्ली। अहिले म गएँ।
यहीँ राखेको सुन कहाँ चाहिँ गयो होला त? अर्काले राख्न दिएको सुन हरायो भनेर नि त पाइएन नि सुख। के गर्ने होला, कहाँ चाहिँ पर्यो होला? मैले त केही उच्छारपाटै पाइनँ।
त्यसो भनेर कहाँ सुख पाइन्छ? आफूले खाई नखाइकन जोडेको सुन अहिले हरायो भनेर सुख पाइन्छ? जे भन्दै नि हुन्छ त्यो डल्लीलाई। अहिले त हरायो भनेर पो सुख पाइन्छ भन्ठान्ने होला।
यो कमलाले त्यत्तिकै मलाई छोड्दिन अब। हुन पनि के छोडोस्, मान्छेको 4-4 तोलाको सिक्री छ, मै पनि छोड्दैन थिएँ। के दशा आइलाग्यो मलाई यो। म पनि त्यस्तै खप परेछु, जान्ने भएर अर्काको सुन ल्याएर राखिदिनु पर्ने। सुपा, त मसँग रिसाएको छेस् र?
छैन छैन काकी, किन रिसाउनु तपाईँसँग? अनि तपाईँ कता हिँड्नुभयो?
हेर्न, मलाई त दसैँ दशा लागेको रहेछ।
दशा? के दशा लाग्यो काकी?
कमलाले सुनको सिक्री राख्न दिएको थिए, घरैबाट कहाँ हरायो हरायो। त्यही भएर म त ज्योतिष कहाँ हेराउन जान लागेकी।
ला, कता गयो त? लौरो नि कहाँ गएछ मेरो सुनको सिक्री?
ल यो सुन भए ठाउँमै देखाउनु नि त, न आकाशमा न धरतीमा छ यो, कस्तो ठाउँमा पऱ्यो डल्ली यो सुन? यो हराउ चाहिँ घरबाटै हरा, आइएमएसै भेट्टा छ डल्ली। तपाईँको धेरै आउन्जेल को छ उसी विचार गर्नु त, सुन त्यही सही नै भेटिने है।
अब हाम्रो घरमा आउने भनेको त्यही एउटा धना हो। त्यो धनाले त यसो गर्दिन होला। हुन त गर्दिन पनि के भन्नु, एकचोटि धनासँग गएर कुरा गर्नु पर्यो। फेरि आज सुपा पनि त आएकी थिए, कहिले आउँदैन थियो त्यो त।
ओ बा उठ, बाबा उठ भने।
आनन्द सुत्ने मान्छेलाई उठाउँछस्? बिस्तारा सुतिरहेको थिएँ आनन्दले।
सुत्यौ बिस्तारामा, रातभरि बाहिर सुत्या होला।
म बाहिर पो सुतेको थिएँ। ए बिस्तारमै सुते होला भनेको बाहिर पो सुतेछु। राति यसो आँखा खोल्दाखेरि चन्द्रमा देखेको थिएँ। फेरि हाम्रो घरको इन्जिनियरिङ नै कडा छ कि, बिस्ताराबाटै चन्द्रमा देखिन्छ। बाहिर पो सुतेको रहेछु त यहाँ।
धना छैन?
धना त छैन।
कहाँ गयो त?
काकी यहाँ बस्नु।
के बस्नु के नबस्नु, मलाई त कस्तो खरो होला जस्तो भइरहेछ। यसो भए जा न अलिकति पानी लिएर आइदे, कसैले नदेख्ने जा त।
काकी तपाईँले अहिलेसम्म यो घरको पानी खानुभएको छैन? नखानुहोस्, पाप लाग्छ फेरि।
के को पाप लाग्ने हो र? जान खुरुक्क गरेर लिएर आइज। मान्छेलाई प्याक प्याक भइसक्यो घाँटी सुकेर। मानव धर्मभन्दा ठुलो अरू केही पनि धर्म हुँदैन। तिमीहरू बमे काकाले मान्छन् र मात्रै, नत्र त मलाई यो सबै केही मतलब लाग्दैन।
एको दे जा त जा, काकीलाई भित्रबाट पानी ल्याइदिए।
जान्न म त।
किन जान्छु यो? मलाई तान, म जान्छु।
किन तान्नु पर्यो भने कुरोको गएर पानी ल्याइदेऊ न।
हेत्तेरिका, एक गिलास पानी खुवाऊ न भनेको यिनीहरू त यहाँ आफै झगडा गर्न थाले। कहिले हातमा तानिदिन्छु।
म पर्दैन, यसले नउठाइकन म यहाँबाट उठ्दै उठ्दैन। ल यसले मलाई हेपी, यसले मलाई हेपी, झुकेगा नै साला।
अँ, रक्सी नखा बेला झुकेका नै साला, रक्सी खा बेला चाहिँ उठेका नै साला। खुब बाटो छोड्दै हिँडेको थिएछ नि रक्सीको टिल्ल परेर।
बाटो छोडे पनि गति त छोडे छैन नि मैले, गति छोडेको छु।
ल भयो, मलाई तिमीहरूको घरमा पानी खानु नै छैन। यसरी एकछिन उता हिँड त, तँसँग कुरा गर्नु छ।
के कुरा यहीँ गरौँ न।
तिमीहरूको पनि नाटकै बेसी भयो। मैले तेरो छोरो बिरामी हुँदा 50,000 दिएको थिएँ नि, हो त्यो चाहियो मलाई। मलाई माग्न मन त थिएन, अब त्यस्तै आवश्यकता परेर माग्नै पर्ने भयो, त्यही भएर माग्न आएकी। कमलाले सुनको सिक्री राख्नु दिएकी थिए, अब त्यो कहाँ हरायो हरायो। ज्योतिषीलाई हेराउन गएको, अब हेराउँदाखेरि एउटी आइमाईले लगेको छ भनेको छ। अब कमलाले सुनले भनेर मार्न आँटिसक्यो। अब सुन त छैन आफूसँग हराइगयो, अब सुन नभए नि पैसा दिनु पर्यो, त्यही भएर तँसँग पैसा माग्न आएको। मलाई 50,000 पैसा दे।
पैसा फिर्ता गर्नु त हुन्थ्यो नि, मलाई पनि पैसा फिर्ता गरिहाल्न मन छ। अनि त्यो 50,000 पैसा त मैले यही छोरो हस्पिटल जाँदाखेरि देखेको, त्यो पनि तपाईँले लिएर त्यसपछि पैसा नदेखेको विगत एक वर्ष जति भयो। हजारको नोटमा के को चित्र हुन्छ भन्ने पनि बिर्सिसकेँ मैले। त्यो पैसा फिर्ता चाहिँ कसरी गर्ने होला?
जसरी गर्ने हो गर। अब मलाई अप्ठ्यारो नपरेको भए मैले तिमीहरूलाई भन्ने थिइनँ।
अब यो नस्पतिमा बल्ल पात पलाएको छ, अब यसमा फलसल लाउनलाई चाहिँ त्यस्तै 3-4 महिना जति लाग्ला। अब यसमा फल लाएपछि फल टिपेर बजारमा लगेर बेचेर जे जति पैसा आउँछ त्यो म तपाईँलाई दिन्छु, हुन्न?
यस्ता बखमफुसे कुरा चाहिँ मसँग नगरेर। मलाई कति समस्या परेको छ तिमीहरूलाई के थाहा? मैले तेरो छोरो बिरामी हुँदाखेरि देखि हुँ। र कमलाले मलाई बसी खान दिएकी छैन। जसरी भए नि कि सुन कि पैसा मैले फिर्ता गर्नुपर्छ। तँ आफै विचार गर। मैले यही भन्न आएकी, अब म गएँ, तँ आफै विचार गरिस्।
ए आमा हो, अब यिनको पैसा कहाँबाट कसरी फिर्ता गर्ने हो त?
मसँग एउटा आइडिया छ बा।
के होइन
कि त सुनको सिक्री फिर्ता दिने, कि त घरको ढोका लाएर 10-15 दिनको लागि मामा घर चलिदिने।
सुनको सिक्री तैँले ल्याएछ फिर्ता गर्नलाई? आमै आमै, सुनको सिक्री त तैँले त कहाँबाट आयो?
सेरे दाइ, बमे काकाको घरमा गएको थिएँ, यो सुनको सिक्री झरिरहेको रहेछ, अनि टिपेर लिएर आइहालेँ, पछि दिने आँटै आएन। के गर्ने होला यो?
यहाँले त के हो नि, भेटामा खोल्दिँदैन हाल, किन फिर्ता आउनु पर्यो? चुप लाएर बस, 2-4 दिन खोज्छन्, त्यसपछि चुप लाएर बस्छन्। हेर त, यत्रो सुन बेच्न पाइयो भने त जिन्दगी पनि परिवर्तन, घर पनि परिवर्तन हुन्छ। कि के हो? तै चुप मै चुप।
ल खायो खायो खायो।
ल तेरो पालो।
ल मेरो होइन,
ल मेरो पनि खाए हेर मुला। तेरो पालो सर। ल ल
ओइ ठेट नबुङ्गा हो के हो तिमीहरू यत्र गाउँको होनार युवा भएर यसरी गाउँमा लन्ठेरो बसिरहेछौ त, यसो काम खोजेर गर्न मिल्दैन?
के छ र काम? के काम गर्ने? तिमी चाहिँ यसरी बाहिर लहर लहर डुल्दै हिँड्ने, उल्टै हामीलाई प्रवचन दिने, तिम्रो बोली सुन्नुपर्छ भनेर यो गाउँको आधा केटाहरू घरबाट बाहिर निस्किँदैन।
अनि तँ चाहिँ अहिले किन निस्किया त है?
तिमीलाई गाउँमा नदेखेर निस्केको, देख्नु परिहाल्यो।
होइन यो बुङ्गाले मलाई हेप्यो क्या हो?
होइन होइन, तपाईँ जस्तो मान्ने कुनै मान्छेलाई कसले हेप्छ र? बरुवा घरमा काकी के हरायो भनेर रन फनिँदै थिइन्, घर जानुहोस्।
सुनै जगल्टे, तेरो पखेटा आजभोलि अलि फिर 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 भएको छ, कुन दिन कैँची लाउँछु अनि भेट्ला नि फेरि।
तेरो घरमा त पहेँलोको नाममा बेसार बाहेक अरू त केही पनि थिएन त। अहिले फेरि घाँटीमा दाम्लो जत्रो सिक्री भिरिया छ त, के हो?
अनि इज्जत गरेर बोलम है, इज्जत गरेर बोलम। घाँटीमा यत्रो दाम्लो जत्रो सिक्री लाएर हिँडेको मान्छेसित नाङ्गो साङ्गो भिखारी भनेर नहेपौँ नि फेरि।
ओहो यसको फुर्ती। ओइ तैँले ननाटिकन भन् त, यो कसको चोरेर लाइस? अब तैँले किनेरै यत्रो दाम्लो जत्रो सिक्री लाउने त तेरो हैसियत छैन।
किन छैन? किनेर लाउनु मेरो हैसियत किन छैन? तिमीहरूको मात्रै हुन्छ हैसियत? गाउँमा धनी मानी मै हुँ भनेर फुर्ती लाउँदै हिँड्छौ नि तिमीहरू। तिमीहरूको फुर्ती कसरी झार्न पर्छ मलाई राम्रोसँग थाहा छ। यस्ता नुन खान नसक्ने हैसियत भएका मान्छेसँग सुनको के कुरा गर्नु? सुन।
होइन, यो नागाले शुद्ध मलाई हेपेर गयो त। मेरो दिन बिग्रेर मलाई जस्तो लाग्यो हो कि यो सेरेला काला हो?
त्यो सुनको सिक्री बेचेर घर ढलान गर्नुपर्छ आमा भनिरहेको थियो छोराले। उता डल्लीलाई राख्न दिएको सुन हरायो भन्छ, के गर्ने होला लक्ष्मी? म त आपतमा परेको छु।
छोरालाई केही भन्नु पर्दैन दिदी, उता डल्ली काकीलाई जति राख्न दिएको सुन छ त्यही सुन बराबरको पैसा दिनुहोस् भन्नुहोस् न।
दिन परिगयो नि, राख भनेर दिएको अहिले हरायो भनेर सुख पाइन्छ? राख्न दिएको सुन नदिएर सुख पाइन्छ? कि सुन दिनु पर्यो कि पैसा दिनु पर्यो?
परेन त।
यो सिक्री यहाँ कसरी आइपुग्यो? सिक्री हरायो भनेर म त धन्यको थिएँ, धन्न भेट्यो। सत्यको धन कहीँ जाँदैन भने यही हो। धन्यवाद भगवान्, भेट्यो सिक्री, भेट्यो।
ओ बुढी,
हजुर।
अनि तैँले फोनमा त के सुन के भन्दै थिए नि, के भने?
हेर न बुढा, सुनको सिक्री हरायो भनेर म त भाउ।
ए सुनको सिक्री के झोला समा?
लु कहाँ गएको?
तँ नबोल, तँ चुप होला, तँ बोलिने होइन।
लु पुरै नसुनी हिँड्छन् भने बुढा पनि।
कसरी हुनु नि? त्यसरी मैले बाख्रालाई खुवाइदिएँ।
अनि त्यसरी बाख्रालाई सुन खुवाउँदा पचाउँदैन दाइ?
बाख्राले सुन पचाउँछ? सुन भनेको त धातु हो, धातु। त्यसलाई घाँस पचाउनु त गाह्रो हुन्छ। सुन त जस्तो खाए त्यस्तै निकाल्ने हो।
जसरी भए नि पाए भइहाल्यो नि।
पाउँछिन् के अब, तिनकै बाख्रो हो, तिनकै गोठ हो, अब तिनले नपाएर कसले पाउँछ त? पाउँछिन् ल, तिमीहरू ढुक्क भएर बस, पाउँछिन् ल।